नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
Bad luck, bad luck. This song is dedicated to Mr. Sain and Kusal. Bad luck, bad luck.
तनाव छ।
Bad luck, bad luck.
धराप छ।
Bad luck, bad luck.
के गर्नु आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck.
तनाव छ।
Bad luck, bad luck.
धराप छ।
Bad luck, bad luck.
के गर्नु आफ्नो त टाइम नै खराब छ।
जब खोज्न जान्छु अर्कैलाई राख्छ, मासु माम खाम भन्छु मुलाको साग छ, तनाव छ, जिन्दगी धराप छ, के गर्नु आफ्नो त टाइम नै खराब छ। Bad luck, bad luck.
के गर्नु आफ्नो त टाइम नै खराब छ।
कन्ट्रोल मेरो भाइ।
अब 20 मिनट चाहिँ नि ध्यान गरौँ बुझिस्। ध्यान गऱ्यो भने दिमाग फ्रेस हुन्छ, दिमाग फ्रेस भएपछि अनुहारमा पनि चमक आउँछ।
तपाईँ पो बुढी हुनुभयो, म त जवान छु, किन चाहियो मलाई एक्स्ट्रा चमक?
हेर न भनेको, तँ र ममा कम्पेयर गर्ने हो भने अझै पनि तँभन्दा म राम्री देखिन्छु। के भनेकी तैँले? ल आइज। ल पछाडि बस, पछाडि। ल अब 20 मिनट चाहिँ आँखा खोल्ने होइन है, ल हेर यसरी।
मम्मी 20 मिनट उठ्नुहुन्न कि? मलाई कस्तो भोक लागेर चाहिँ के खान जाउँ न।
कहाँ गयो यार दाइ, कति कुद्न सक्यो होला, कुद्नै दिँदैन होला, यस्तो रिस उठ्छ मलाई।
ओइ तैँले कसलाई जिस्का?
तपाईँलाई जिस्काएको।
के रे?
के भयो त नि, नराम्रो मान्छेलाई जिस्काउनु नपाउनु?
ओइ तैँले कसलाई नराम्रो भने?
तपाईँलाई।
के भयो? जिस्क्यायो यसले मलाई।
नचाहिने कुरा नगर्नु न, यसको केटी जिस्काउने बेलै भएको छैन, त्यसमाथि तपाईँ बुढी मान्छे।
के रे? तैँले कसलाई बुढी भनिस्? हिसाब गर्ने हो भने तेरो र मेरो उमेर बराबर होला, तँ फुर्ती लाउँछस् मसँग?
हे मम्मी छोडिदिनु के भयो?
तँ चाहिँ कहाँ गएको थिइस् लुसुक्क उठेर? हँ, कहाँ गएको थिइस् तँ? तैँले देखिनस् कस्ता कस्ता केटा आएर जिस्काउँछन् यहाँ? लै।
त्यसरी नहिर्काउनु न मम्मी अमितालाई, दुख्छ नि।
मम्मी रे? ओइ तँलाई यसले कसरी चिन्यो? हँ?
नै भन्दिनँ, लाज लाग्छ।
कहाँ गयो यो केटी? फोन बजेको बजै छ।
फोन उठाउन कति टाइम लगाएको?
को बोलेको?
सारीमिला आन्टी होइन?
मेरो छोरा आन्टीको जस्तो छ, हेरेर डायल गर्ने गर।
Wrong number.
ल ल ब्रो बाई। मिस कल जहिले नै आफूले गर्नुपर्छ यार।
हेलो हेलो जानु,
को बोलेको अघि?
को बोल्यो र?
धेरै नाटक नगर न।
ए ड्याडीले उठाउनु भएको होला, फोन रुममै छोडेर बाथरुम गएको थिएँ। के भन्नुभयो र?
के भन्नुभयो र? झन्डै सातो गएको मेरो थाहा छ?
हो र? अँ सुन न।
के ब्यालेन्स सक्यो? के भन्न लागेको थियो त्यसले?
कम पैनोस्।
दाइ मलाई 100 रुपियाँ दिनु न,
किन चाहियो मेरो भाइ?
ब्यालेन्स सक्यो त्यही भएर।
कति चाँडो सकिन्छ तेरो मोबाइलमा ब्यालेन्स? पर्सि दिउँला।
पर्सि ह्या कि ह्या गरेर दाइ तरकारी सकियो, पैसा चाहियो क्या?
ए हावा कुरा नगर त, हिजो भर्खर भ्यान्टा लिएर आएको छ।
भेन्डा त मुसाले खायो।
भ्यान्टा नि मुसाले खान्छ?
त्यही त,
कस्तो कस्तो मुसा आउँछ हाम्रो घरमा। चान्चुन पनि छैन। ए 500 रहेछ।
यसले पुग्छ।
पुग्छ रे, फिर्ता लिएर आउने त्यहाँ पुग्छ भन्छ।
दाइ म त मासै ल्याउँछु।
कति खानु पर्यो तँलाई मासु? ठिक छ, एक पाउ मात्र लिएर आइज।
एक पाउ त मेरो दाँतमै हराउँछ, निल्नु परेन। म त 1 किलो लिएर आउँछु।
ए ठिकै छ। आज पत्रिकाको राशिफलमा मिष्ठान्न भोजन भनेको थियो, झ्याम्म मासु भात खाइन्छ।
दाइ दिदी एउटा रिचार्ज काट्दैन न एनसेलको, त्यो कोट्टा नै छैन।
हेलो,
फोन काटिदिएपछि ब्यालेन्स सक्यो होला भनेर कल गर्न सक्दैनौ लोभी।
मलाई के थाहा त तिम्रो दाइ आउनु भएर तिमीले फोन काटेको होला भन्ने नगरेको नि।
ल ल अघि के भन्न लागेको थियो भन त?
के भन्न लागेको थिएँ र?
अघि सुन न भनेर भने होइन?
ए अँ, मम्मीले चिया खान बोलाउनु भएको थियो, फोन राख्छु भनेर भन्न लागेको थिएँ, फोनै काटियो।
त्यति नै भन्न लाग्यो होला भनेको त भुतुनी। अरू मलाई थाहा छैन, मलाई दिउँसो भेट्न हो।
खै हेरौँ के हुन्छ।
हेर्छु रे खुरुक्क आउने, नत्र म बोल्दिनँ।
ल ल।
Thank you जानु। आइ ल फोन काट्न कति हतार हुन्छ यार। दिदी कुखुराको मासु कसरी हो?
किलोको 360।
360 किलोको 360 भनेपछि आधा किलोको 180, 100को रिचार्ज कार्ड, 100 मेरो पकेट खर्च, दाइलाई 120 दिन्छु, के थाहा हुन्छ र? आधा किलो प्याक गरिदिनु न है।
हस्।
मायाको बारीमा झुम्रा पर्यो दारीमा, कहाँ दारीमा सकिन मारेर लैजाऊ माया पोको पारेर।
वाह दाइ वाह, क्या दामी गीत गाउनुभयो। फेरि हाल्ने हो कि युट्युबमा?
नगर
लानु, मैले मासु ल्याएको 1 किलो ल्याएको
पैसा फिर्ता।
120
गुड। तँलाई थाहा छ अरूको भाइहरूलाई नि सामान किन्न पठायो भने नाफा खाइहाल्छन्, मेरो भाइ त कस्तो इमान्दार छ। 1 किलो मासु हो यो, कति थोरै छ त।
पुरा 1 किलो। खै 1 किलो भनेर दियो।
तैँले पक्कै पनि त्यो सामेको पसलबाट ल्यायो होला होइन?
अँ।
एक नम्बरको ठग छ त्यो, आइन्दा त्यस ठाउँबाट ल्याउने होइन, बुझिस्?
ए हुन्छ दाइ। दाइ म पकाउँ मासु?
जब राम्रोसँग आची पुस्न आउँदैन मासु पकाउँछस्। जागेर बरु लसुन छाडा।
त्यो पनि आउँदैन।
जब लसुनै छडाउन आउने मान्छे मासु पकाउँछु भन्छ अझ।
के पाक्दैछ आज? के पकाउनु लाग्यो दाइ?
किन चाहियो नि तँलाई?
त्यत्तिकै सोधेँ नि।
इ मासु पकाउनु लागेको।
ए मासु पो? एक मुठी चामल बढिहाल्नु है दाइ, म नि भात खान्छु। के गर्दैछस् कुशल? आइज तर म पन्जा लडौँ।
कहाँ सक्छ त छिप्पटसँग यसले पन्जा लडाउन?
कस्तो सकिहाल्छु नि।
आइज यसो कसै लगा। ल ल, तँ पनि हात ल ल आइज आइज।
ल ल
मेरो भाइ जिद्दी नगर, सक्दैनस्। यो मान्छे दाउरी भए पनि कम बलियो छ।
म पनि सक्छु क्या, यसलाई त म पनि हराइहाल्छु नि दाइ।
ए छोडिदिनु न, आइज।
ल हात पछाड ल
हात ल ल ल 1 2 3
बल गर, बल गर, बल गर, गर।
ल
ल ल ल बल्ल न बल्ल। अँ लानु बल।
मैले भनेको थिइनँ तँलाई। उठ, आइज मसँग लड।
ए तपाईँसँग त लड्दिनँ म,
तँलाई भात खानु मन छ कि छैन?
मासु भात त खाने नै हो भाइ।
हेर यहाँ,
ल काम गर।
दाइ हराउने।
ए
आजकल मेरो दायाँ हात अलिक कमजोर भइरहेछ भने।
अँ हारेपछि खुब बान आउँछ है तपाईँलाई।
के रे, के भनिस् रे? उठ उठ, जा जा गल जा जा।
अनि मासु भात
खान्छस् मासु भात, तिमीलाई रुमको भाडा पनि तिर्नु पर्ने अनि मासु भात पनि घिचाउनु पर्ने। जा
ए बक्लास तिमीहरूलाई बाला भनेर आजैबाट भाडा बढाउन लाउँछु।
म पुछिदिउँ
पर्दैन, जान्दैनस् तैँले।
दाइ, म बाइक चलाउँछु नि, हुँदैन?
बच्चा बच्ची खेल्ने कुरा हो यो। अहिले त लडेर घाइते भए सुन को जिम्मेवारी हुन्छ? हेर तैँले सानै छस्, उमेर आएपछि सब कुरा सिक्छस्, बुझिस्? त्यो कुरो आफ्नो पढाइमा ध्यान देन। बुद्धि आएको छैन राम्रोसँग। गएँ म।
अहिलेसम्म कतिजनासँग लभ गर्न भ्याइसकेँ, बच्चै छ।
अहिले हाँसेर बसेपछि यहाँ उठा छिटो, मलाई च्यापेर दुखिसक्यो।
म कहाँ सक्छु दाइ, म त सानै छु, मेरो उमेरै भएको छैन। आफै उठ्नु।
तैँले नखाने के हो र, म किनेर खान सक्दिनँ।
ओहो, 1000 रुपियाँ भेटाएँ मैले त।
ल मेरो पैसा, ओ यो त मेरो पैसा हो।
कहाँ मैले त बाटोमा भेटाएको, दिन्न म।
के अरे अहिले गाला फुट्ने गरेर हानिदिन्छु अनि अर्काको पैसा त्यसै लिन पाइन्छ? खुर्कले
ओहो कति बाटी, अघि त मसँग पैसा छैन मलाई मोमो खुवाए भने आयो तैँले।
मैले 1000 रुपियाँ लुकाएर राखेको थिएँ।
मैले त बाटोमा भेटाएको, म त दिन्न है।
ओए तैँले मेरो दिललाई मोडी देखेर हेरे हो।
नगर पुन्टे, खुर्क दिने भए फेरि नराम्रो होला नि।
होइन, मसँग नि छैन पैसा होइन, बरु आधी आधी गरौँ न।
तँलाई मेरो पैसा किन आधा दिने? खुर्क दे, 1 रुपियाँ पनि दिन्न।
त्यसो भए त म पनि दिन्न, किन दिनु म?
कस्तो खालको मान्छे रहेछ। ल ल ठिक छ, आधा आधा गरौँ।
ल यसो गरौँ न त, 400 तपाईँ राख्नुहोस्, 600 म राख्छु।
ल हो, तैँले मलाई सिधा हो।
गाईको गोबर खाने भन्नुहोस् त, यो पैसा तपाईँको।
तैहा गाईको गोबर, तैहा भैँसीको गोबर। खुर्क मेरो पैसा दिन्छस् कि तेरो मुख भत्काइदिन्छु?
ए सुन्नु न, हामी प्र्याङ्क गरेको, ऊ त्यहाँबाट क्यामेराले खिचिरहेको छ,
हजारको लागि बेइज्जत गरी छैन।
ऊ त्यहाँ हाम्रो क्यामेराले खिचिरहेको, आइ गरिदिनु न सबैले।
त्यो पैसा तेरो हो भने के प्रमाण छ?
मोबाइलमा हेर्नु न, फोटो खिचेर राखेको छु, नम्बर हेर्नु न। ए ल हेर्नुहोस्।
खै कहाँ छ? खै हेर त, हेर कहाँ छ? त्यसै अर्काको 1000 रुपियाँ लिएर उसको भन्दो रहेछ। अलिक गाला फुट्ने गरेर हानिदिन्छु अनि। जाउ पुन्टे।
ला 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 ला।
ओइ कुशल, कहाँ लाग्छ यार हिरो भएर?
डेटिङ जानला।
डेटिङ? ए मलाई पनि लैजान यार त्यो डेटिङमा आज है।
हस् भइहाल्छ नि।
ए म लुगा आउँछु है।
चुप्लाक, अर्काको डेटिङमा जान लाग्दैन?
लाग्दैन, तिम्रो डेटिङ कसरी जान्छौ हेर्छु नि म, हुन्न?
कस्तो हावा मान्छे छ तेरो, अहिलेसम्म लभ परेको छैन?
लभ त परिरहेको छ नि, तर उनीहरूको मसँग परेन।
सही हो, लभ गर्नलाई त त्यो थोपडा पनि हुनु पऱ्यो नि।
अब एउटा केटीसँग के लभ गरेको थियो, ठुलो कुरा हेर्छस्?
एउटा केटी रे, यो मेरो 13 नम्बरको गर्लफ्रेन्ड हो बुझिस्। केटी त यसरी पटाउन सक्छु म।
ल ल नसुना तेरो कृष्ण लीला, ती चोकसम्म जान्ला म।
यहीँ चोकसम्म ए जाउँ त्यसो भए।
अँ है। ओइ कुशल सुन यार, तेरो गर्लफ्रेन्ड लास्ट बुलेट छ यार, त्यसको साथीहरू छैन?
के
एउटा मलाई मिलाइदिएन यार।
तँलाई एउटा सजेसन दिउँ, यो थोपडालाई म्याच हुने नि एउटा केटी खोज।
के छ?
राम्रो लेभलको केटी पटाउने त तेरो थोपडै छैन।
ओए भिक्कु। ओ ड्यानी, सब ठिकठाक यार, के छ तेरो?
के छ हालखबर? सब ठिक नै।
ए यो चाहिँ मेरो साथी है कुशल।
हेलो दानी।
दानी होइन डेनी हो।
ए डेनी,
अनि कहाँ जानु लाग्छ त?
गर्लफ्रेन्ड बाहिरबाट आएको छ क्या, डेटिङ जानला।
अहिले डेटिङ सिजन चलिरहेको छ कि क्या हो? यो पनि डेटिङ जान्छ त।
Nice to meet you.
तँलाई थाहा छ यो अहिले डेटिङ जानलाई केटी छ नि, यसको 13 गर्लफ्रेन्ड हो।
हो नि, केटीहरू म भनेपछि हुरुक्कै हुन्छन्। एउटा नयाँ गर्लफ्रेन्ड छ मेरो होइन, यति माया गर्छ, मैले उसलाई म तँलाई माया गर्दिनँ भन्यो भने त्यस्तो नभन न, म त धराराबाट हाम फालिदिन्छु भन्छ। Thank God Dharara भत्किसकेको छ।
अँ यार, मसँग केटीहरू मरिहत्तै गर्छ यार, तर के गर्ने, 3 महिनाभन्दा रिलेसनमै टिक्दैन यार।
सेम यार, हामी दुईजनाको हेबिट खुब मिल्दो रहेछ।
हो र, हाम्रो दोस्ती जम्ला जस्तो बुझ।
तिमीहरू दुईजना प्ले बेला भेटाउने मै हो, मलाई thank you भन।
नगर
ओइ डेनी, मलाई सिकाइदिएन यार एउटा केटी पटाउने तरिका।
तेरो यस्तो थोप्राले केटी पटिँदैन बुझ।
जानु यहाँ मेरो गर्लफ्रेन्ड।
मेरो बहिनी हो, चिन्छ यसलाई?
चिन्दिनँ दाइ।
त्यस्तो नभन न, जानु।
जानु भन्छस् दाइ, तपाईँ पनि कस्तो कस्तोको सङ्गत गर्नुहुन्छ। जाऊँ हिँड्नु।
एक प्लेट मिठो पानीपुरी बनाऊ त भाइ।
भइहाल्छ अङ्कलजी।
कसलाई अङ्कल भनेको? तेरो बाउ अङ्कल। नाच्न जुन आएको हो यहाँ, पैसा तिरेर पानीपुरी खान आएको।
ए हस् हजुर हस्।
एक रत्ती पिरो छैन, झन् पिरो पानीपुरी खाउँला भनेर आएको त पिरो हाल। कस्तो पिरो हालेको? हेपे गर तैँले मलाई। पैसा तिरेर पनि भने जस्तो खान नपाउनु। कस्तो गधा रहेछ, पानी थपेर चाहिँ अम्लेट थप्नु पर्दैन। म त एक प्लेटको मात्रै पैसा दिन्छु नि।
घाटा लाग्छ हजुर।
नाफा कमाउनु त मिठो पानीपुरी बनाएर खुवाउनु पर्यो नि, एक प्लेटको मात्र पैसा दिन्छु म। भाइ पैसा फिर्ता ल्याऊ त, मलाई ढिलो भइसक्यो।
कस्तो कुरा भन्छ, बुढेसकालमा सटियाइ गएछ क्या हो। बिहान बिहान भोनि बिगार्न आएछ यो ठग बुढो।
ठग चाहिँ नभन है, मैले अहिलेसम्म कसैको एक रुपियाँ खाएको छुइनँ।
अँ त दिइहाल्नुहोस् न मेरो पैसा।
20 रुपियाँ त मैले यहीँ राखेको त्यो कहाँ गएको छ?
अनि त पैसाको खुट्टा हुन्छ, गर्लफ्रेन्डलाई भेट्न गएको होला।
कुरा गर्छ।
मेरो घर उति नजिकै छ, म पैसा लिएर आउँछु नि बाबु।
बाबु कसलाई भनेको? हामी व्यापार गर्न बसेको कि यहाँ नाता जोड्न बसेको? घिच्ने बेलामा घिच्ने, पैसा दिने बेलामा भाग्ने, ठग बुढा।
दाइ, मलाई 50को चटपटे बनाइदिनु न।
इमान्दार ग्राहक त यस्तो हुन्छ। हेर नानी, यो ठग बुढोले खाने बेलामा खायो, अहिले पैसा दिनमा भाग्न खोजिरहेछ।
दाइ, उहाँको पैसा पनि यसैमा कटाइदिनु न।
हुँदैन हुँदैन नानी, यस्ता ठग बुढोलाई त पुलिसमा गएर जिम्मा लगाउनु पर्छ, हेल्प गर्नु हुँदैन।
हेलो,
के छ मेरो 2 रुपियाँको पाउरोटी?
ठिकै छ भन न।
कहाँ हो तिमी?
अफिसमै हो,
अनि कस्तो हल्ला आइरहेछ त?
क्यान्टिनमा हो कि खाजा खान आइरहेको।
को को छ नि?
हामी अफिसका साथीहरू छौँ।
अनि केटीहरू छ कि छैन त्यहाँ?
छैन,
अँ झुट बोल्छ, त्यहाँ मैले केटीको आवाज सुनिरहेको छु।
कहाँ छ यहाँ केटी? हावा कुरा नगर त तिमी,
ल खुरुक्क मलाई भिडियो कल गर त, म हेर्छु।
नचल्ने कुरा नगर न, म पछि कुरा गर्छु।
ए भनेपछि त्यहाँ पक्कै नै कोही केटी छ।
मोटी।
के हो सैन, पुरै आवेशमा आइस त अनि?
के होइन, गर्लफ्रेन्डसँग सल्लाह गरेको।
हाई मेरो 2 रुपियाँको पाउरोटी।
चित्त बुझ्यो?
खै को को छ तिम्रो साथीहरू हेरौँ त।
अस्ति मैले घरबाट बुढीसँग झगडा गरेर कुच्चै कुच्चोको डाम लिएर आएको थिएँ भनेको थिएँ नि, त्यो यही हो।
कस्तो बुढी रहेछ। अनि अर्को
यो चाहिँ मैले जहिले मोबाइलमा केटीसँग झुन्डिरहेको हुन्छ भन्थेँ नि, त्यही हो डल्ले।
त्यस्ताको त सङ्गत छ, फेरि तिमी पनि त्यस्तै होला नि।
यो जुङ्गे देखिरहेको छौ, बिचरा गर्लफ्रेन्ड पीडित हो नि, जहिले शङ्का गर्छ अरे यसको गर्लफ्रेन्डले। अरू त अरू टोइलेट जाँदा पनि भिडियो कल गरेर देखा त भन्छ अरे।
कति खालकी केटी रहेछ, मलाई यस्तो शङ्का गर्ने मान्छे मन नै पर्दैन।
यो देखिरहेको छौ, यो नमुना चाहिँ त्यही हो, जहिले मलाई तेरो गर्लफ्रेन्ड त क्या चोख लाग्छ यार मलाई भन्छ।
Thank you भनिदियो ल मेरो तर्फबाट। अनि अरू को छ नि त्यहाँ मेरो तारिफ गर्ने?
तारिफ चाहिएको छ, को चाहिँ हुनु पर्ने नि।
हाई सैनजी।
हिजो हजुरले मलाई बाइकमा पुर्याइदिएको भाइले देखेछ, को भनेर सोध्दै थियो, म त तेरो हुनेवाला भिनाजु हो भन्दै।
के भयो के? किन नबोलिरहेको?
मनमा नै बोलिरहेको छु म्याडम।
म्याडम रे, तिम्रो मुखबाट जानु बाहेक अरू केही शब्द सुहाउँदैन है।
मैले अघि खाएको झापड बिर्सेको छैन म्याडम।
अनि मेरो दाइको अगाडि किन जानु भनेको त? कस्तो नर्भस भइरहेको थिएँ।
अनि मलाई के थाहा थियो त्यो गधा तिम्रो दाइ हो भनेर? एउटा कुरा भन त, तिम्रो हरेक फ्यामिलीको इन्ट्रोडक्सनमा मैले झापड खानै पर्छ?
सरी के जानु, सरी के। अनि दाइले तिम्रो बारेमा अघि के के भन्नुहुँदै थियो?
के भन्यो त्यसले? त्यो सब झुटो है, तिम्रो दाइ त एक नम्बरको गफाडी रहेछ भन्दै थियो, उसको पछाडि त केटीहरूको लाइन लाग्छ रे।
हो नि, मेरो दाइलाई कति धेरै केटीहरूले मन पराउँछ, कति केटीहरू त घरसम्मै आउँछन्। मेरो दाइ छ नि ह्यान्डसम।
लु भयो, म पनि कम छैन बुझ्यौ। तिम्रो दाइ पटाउँछ रे, म पनि पटाउँछु नि। मैले केटी पटाउनलाई त मेरो ही नै काफी छ बुझ्यौ।
I hate you, ले बोय।
गजब छ यार, उसको दाइको पछाडि केटी लाग्छन् भन्दा मक्ख पर्छ, मेरो पछाडि लाग्छन् भन्दा हेट you रे। हेट you भाइ, हेट you to.
आइज, यही हो मेरो फ्ल्याट।
वा यार, फ्ल्याट त राम्रै पाएछस् त अनि।
दाम पनि राम्रो तिरेको छ नि त।
ल यो त यतिखेर सुतिरहेको रहेछ। ए उठ उठ उठ, कहाँ सुतेर बस्छ, उठ।
के भयो?
तँलाई मैले साँझमा सुत्नु नभने होइन?
के भएर सुत्यो भने?
त्यति पनि थाहा छैन के भएर। अब तँलाई किन चाहिने सबै कुरा? आइज बस, मेरो भाइ हो यो।
ए
कटप्पा। म कुशल।
अनि भाइ चाहिँ के गर्छन् यहाँ?
पढ्दैछ केटो।
अनि केही जब?
छैन, यसको जब गर्ने बेलै भएको छैन, भर्खर त सानै छ। अनि के खान्छस्, तातो चिसो?
पानी खाउँ यार बरु,
सैनको फ्ल्याटमा आएर जा अब पानी।
चिसो पानी।
ठिक छ, चिसो पानी भएको खान्छस्, जा गएर पानी लिएर आइज।
म सक्दिनँ,
के भन्छ?
म सक्दिनँ, सानो छु। अनि
जिस्किन्छ,
के जिस्किने नि? साँच्चै भनेको, बच्चै छु म, कसरी सक्नु?
नचाहिने कुरा नगर न।
साँच्चै भनेको मैले।
जा अब त्यति पानी भर्न पनि तँलाई के गाह्रो हुन्छ भन्छ मेरो भाइ।
तपाईँलाई पो सजिलो हुन्छ, तपाईँलाई पो पानी भर्न आउँछ, गिलास त्यहाँबाट राख्न आउँछ। मेरो लागि त त्यो भनेको महाभारत हो, सक्दिनँ म।
के जिस्किरहेको के साथीको अगाडि?
ओ दाइ, तपाईँलाई म जिस्के जस्तो लाग्यो? जति बेला नि सानो सानो भनेको छ, सानो भनेको छ। म 5 वर्षको हुँदा नि म सानै थिएँ, 10को हुँदा नि सानै थिएँ, 15को हुँदा नि सानै। भोलि म 60 तपाईँ 65 हुँदा नि म सानै हुन्छु होला होइन? म त ठुलो नभएरै मर्ने भएँ। तपाईँलाई थाहा छ, मेरा स्कुलका सबै साथीहरू काँक्रो चोरेर स्कुल जान्थे, म भने मेरो बाबाको चोरङला समातेर स्कुल जानु पर्थ्यो। सबै साथीहरू मजाले हलो जोत्थे, म भने गोरुले लात हान्छ भने ऊ त्यहाँ डिलबाट हेरेर बस्नु पर्थ्यो। यत्रो यत्रो गाग्री बोकेर ल्याउँथे साथीहरू, म भने त्यो चिया खाने गिलासमा पठाउँथेँ घरबाट, सक्दैनस् भनेर, यो गर्न सक्दैन त्यो गर्न सक्दैन, घरबाट त कतै जानै दिएन। आफ्नै त्यो खेल्ने ग्राउन्ड त मैले 10 कक्षा पास भएपछि देखेको। 10 वर्षको उमेरमा साथीहरू फुटबल खेल्थे, म भने त्यति बेला हिँड्न सिकिरहेको थिएँ।
किन नि?
जसले पनि सानो छ भनेर बोकेर हिँड्थे। मेरो यो धरतीमा खुट्टा टेकेकै मैले 10 वर्षपछि हो।
त्यो त हो, यसले एकदमै सही भन्यो। यो सानो छँदा मैले पनि धेरै काँधमा बोकेँ, त्यही भएर यसको भन्दा मेरो हाइट अलिक कम छ, थाहा छ?
जहिले नि सानो छ सक्दैन, सानो छ सक्दैनस्। म ठुलो चाहिँ कहिले हुन्छु नि? तपाईँ मरेको भोलिपल्ट?
Don't mind है, आज यो अलिक जोक गर्ने मुडमा रहेछ।
चुप लाग त, भाइले ठिकै त भन्दैछ नि। मेरो घरमा पनि यही प्रब्लम हो यार। अब म त घरको कान्छो छोरो नि त होइन, अनि बिहे गर्नुभन्दा अगाडि चाहिँ अब त सानै छस्, त के पनि काम गर्न सक्दैनस् भनेर घरमा के पनि कामै गर्न नदिने के। अनि फेरि बिहे गरेपछि चाहिँ दुई दुईवटा सन्तानको बाउ भइसक्यो, के पनि गर्न सक्दैनस् त, अहिलेसम्म तैँले केही गरेकै छैन भनेर तनाव दिने यार घरमा त। हेर साथी, छोराछोरीलाई माया गर्नुपर्छ, तर यति धेरै पनि होइन कि उनीहरू आफ्नो खुट्टामा आफै उभिन नसकुन्, नभए ठ्याक्कै मेरो जस्तो हालत हुन्छ, बुझिस्?
तैँले ठिक भनिस् यार, तेरो डायलगले गर्दाखेरि आज मेरो आँखा खुल्यो। मैले मेरो भाइलाई माया गर्ने नाममा त बाँधेर पो राखेको रहेछु। हेर भाइ, त अब आजबाट स्वतन्त्र भइस्। त तेरो मनले जे चाहन्छ त्यही गर, तेरो मनले जे माग्छ जे इच्छा गर्छ त्यही काम गर। अबदेखि तेरो पछाडि म हौसला भएर उभिन्छु।
Thank you दाई।
Welcome मेरो भाइ।
ल यो हो नि त कुरा भनेको। ल भाइ, अब यही खुसियालीमा तिम्रो हातबाट मिठो कफी खान मन लाग्यो मलाई त।
भइहाल्छ नि।
ए हुँदैन हुँदैन, कहाँ सक्छ त यसले कफी बनाउन, बिचरा सानै छ। के गर्ने अब यस्तै हो।
के गर्नु, हाम्रो त टाइम नै खराब छ।
नभन न जानु।
ओइ
मम्मी रे।
अनि नर्स बनेको र
गरेर बोल्थेँ है, तपाईँलाई थाहा छ ए
I hate you.
अर्कैलाई राख्छ मासु माम खाम भन्छु, मुलाको साग छ तनाव छ, जिन्दगी धराप छ, के गर्नु आफ्नो त
सक्दिनँ।
नसकेको त।
मुला गालो बिरालोले काट्यो बाटो।
अघि तिम्रो दाइ, सरी सरी।
होइन कति आउँछु हाम्रो घरमा भ्यान्टा, के अरे मुसा भ्यान्टा।
गदामा कस्तो दिने?
दाइलाई गदा भनेको। के गर्नु, हाम्रो त टाइम नै खराब छ।